हाँसिरहेको थियो ननस्टप।
हाँसी मात्रै रहेको थिएँ म, हँसाउन सकिरहेको थिएन।
अघि निस्किँदाखेरि गाला दुखिरहेको छ हाँस्दा हाँस्दै भन्दै थियो, अहिले आएर एकअर्काको उ नगरेर होइन, त्यो खुट्टा नतानेर कमेडी भन्दै भन्दैन।
अँ। ए हो र?
स्पोर्टमा
सोचिरहेको छु मैले गरातिर।
गर्ने मान्छेहरू एकदम।
अनि फेरि धेरै सबै कुरा भन्यो भने फेरि मजा आउँदैन कि, मङ्गलममा गर्दाखेरि त सँगै हाम्रो हुँदै भएन।
होइन, मङ्गलमा त भेट हुनै दिनु भएन नमताले।
मेन यो जुन चाहिँ एउटा क्यारेक्टर थियो, it was really hard. अनि म फेरि त्यस्तो मान्छे हुँदै होइन रियलमा होइन। हस्, धन्यवाद।
Thank you.
अब यो खासमा चाहिँ आज मुन्द्रेको कमेडी सोमा आउनु भएको छ, कस्तो रह्यो अल ओभर यहाँनिर, कस्तो रह्यो सो चाहिँ?
एक्सपिरियन्स कस्तो रह्यो यहाँहरूको चाहिँ यहाँ आउँदाखेरि आज होइन, कमेडी सोमा आउनुभएको छ, कस्तो रह्यो एक्सपिरियन्स?
एकदमै राम्रो। अँ। हजुर, एकदमै राम्रो एक्सपिरियन्स थियो। I think मभन्दा बढी ऊ रमायो, because म फेरि एकदमै जिस्किराख्ने मान्छे होइन, सो ऊ चाहिँ मजाले he played along.
होइन, तिमीले पनि राम्रै हाँसिरहेको थियो ननस्टप।
हाँसी मात्रै रहेको थिएँ म, हँसाउन सकिरहेको थिएन।
अघि निस्किँदाखेरि गाला दुखिरहेको छ हाँस्दा हाँस्दै भन्दै थियो, अहिले आएर इन्जोय
अँ।
त्यो जोक्सहरू क्र्याक गर्न चाहिँ कतिको नर्भस हुनुभयो साम्राज्ञीजी?
गर्यो।
Because I'm not used to यस्तो कुराहरू, सो अप्ठ्यारो लागिरहेको थियो। तर फेरि रमाइलो एक्सपिरियन्स पनि भयो कि, because यो एकदमै स्ट्यान्डर्डको सो रहेछ। पुनमतीले भनिराख्नु भएको थियो, जाउँ यो जे पायो त्यो होइन, राम्रो सोमा जानुपर्छ भन्नुभयो। अनि म चाहिँ के गर्ने के गर्ने भयो, because मैले कपाल लाइक यस्तो कमेडी सोजहरू हेर्दाखेरि देख्छु नि त त्यो जोक्सहरू गरेको त्यो गरेको, अनि मलाई त आउँदैन, सो स्टिल आएन, तर हाँस्नु चाहिँ मजाले हाँसेँ।
यो सो फेरि हाम्रो लागि एउटा प्लेटफर्म पनि हो। जस्तै मारुनीको फिल्मको बारेमा प्रमोसन गर्न आउँदाखेरि अनि जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई इन्फर्मेसन सजिलो हुन्छ नि त पुर्याउनलाई। त्यो भएको भएर पनि हामीले अझ बढी इन्जोय गऱ्यौँ। मारुनी गीतमा नाच्यौँ, मारुनी फिल्मको कुराहरू पनि गऱ्यौँ, धेरै चिजहरू।
जस्तै कि नोकजोक हुन्छ नि, नोकजोकलाई डाइजेस्ट गर्न अलिकति खतरै पावर पनि हुनुपर्छ।
हजुर।
पुष्पलाई कतिको गाह्रो भयो नोकजोक गर्नु त? कहिलेकाहीँ आफैमाथि उडाइन्छ नि, त्यस्ता कुराहरूमा चाहिँ कतिको भयो अथवा अनि त्यस्ता कुराहरू कहिलेकाहीँ आउँदाखेरि कतिको पचाउनुहुन्छ तपाईँ?
अनि कतिपय चिजहरू हामीले कमेडी फिल्म होस् या कमेडी प्रोग्रामहरू होस्, फ्रेन्चाइजको प्रोग्रामहरू जहाँ पनि एकअर्कालाई नउडाएर अथवा एकअर्काको उ नगरेर होइन, त्यो खुट्टा नतानेर कमेडी भन्दै भन्दैन।
भन्दैन।
एउटा आफैमा कि त कम्पोज हुनु पर्यो। फेरि यो भनेको अन the spot compose नभइकन अन the spot create गरेको कमेडी हो, यसमा चाहिँ बढी सजिलो हुन्छ।
साम्राज्ञीजी, नोकजोकले कतिको अप्ठ्यारो पारेको छ तपाईँलाई, तपाईँको लाइफमा?
अप्ठ्यारो त पाएन, रमाइलो भयो। मलाई गर्नु आउँदैन, तर लाइक हाँस्नु त अब बुझ्नु त बुझिहाल्छु नि, सो हाँस्यो, रमाइलो गऱ्यो।
कहिलेकाहीँ साथीभाइले नोकजोक गरेर तपाईँ लङ टाइमसम्म रिसाउनु भएको छैन?
यस्तो भएको थियो कि 2 दिनपछि मैले बुझ्थेँ कि, 2 दिनपछि, अनि फेरि अनि 2 दिनपछि बुझेपछि अब के रिसाउने, अनि हाँस्थेँ 2 दिनपछि।
रिसाउने फेरि आउनुहुन्छ।
अनि त्यो साथीहरूले के भयो, किन एक्लै हाँसेर, ए तैँले अस्ति त्यो कुरा भनेको थिइस् नि, अहिले बल्ल बुझेँ भने कि।
यता हाम्रो प्रड्युसर पनि हुनुहुन्छ, एकदमै राम्रै ट्यालेन्टेड प्रड्युसर हुनुहुन्छ, पुनम दी पनि हुनुहुन्छ। यहाँलाई कस्तो रह्यो त एक्सपिरियन्स हुन्छ नि कमेडी सोमा आउँदा?
यो सोको फेरि हामी त अब पहिल्यैदेखि मन पर्थ्यो नै, यो सोको फ्यान चाहिँ फेरि उहाँ हो। हाम्रो मारुनीको प्रमोसन चाहिँ यहाँ कमेडी सोमा गएर गर्नुपर्छ भनेर चाहिँ उहाँको अलिक प्रेसर थियो अझै।
गर्नै पर्छ भनेर। हजुर।
होइन, यस्तो हो, अब आफ्नो चिजलाई त पहिला सबभन्दा पहिला मार्केटमा ल्याउनु पऱ्यो होइन।
हो, एक्ज्याक्टली।
त्यसको सबैभन्दा मेन त्यसको कुन चाहिँ छ भनेर हेर्नुपर्छ होइन। त्यसमा चाहिँ मुन्द्रेको कमेडी जुन यो छ नि, लास्ट टाइमबाट मैले वाच चाहिँ गरिरहेको थिएँ। अनि मैले साम्राज्ञीलाई चाहिँ भनिरहेको थिएँ, साम्राज्ञीले चाहिँ सोच्ने कि दिदी पनि भनेको थिएँ, नसोच मलाई छोडिदेऊ भनेको थिएँ मैले होइन।
हजुर।
अनि सो उनीहरूले चाहिँ इन्जोय गरेको मैले सुनिरहेको थिएँ। म चाहिँ लास्टमा गएको थिएँ, किनभने अब हाम्रो चाहिँ एउटा मारुनी यस्तो भनेर गर्नलाई त राम्रो रह्यो, राम्रो छ प्रोग्राम।
हजुर। हजुर।
म उहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर। यो कमेडीकै कुरा छ होइन, मारुनीको सेटमा चाहिँ कतिको कमेडी हुन्थ्यो यहाँहरूको?
साम्राज्ञीजी चाहिँ
सबैभन्दा यहाँ एकदमै कमेडी गर्ने चाहिँ को हुनुहुन्थ्यो यहाँ तिनजनामा?
कमेडी गर्ने
कि सबै सिरियस हो? एकदम सिरियस भएर सोच्दै हुनुहुन्छ।
यस्तो थियो, हाम्रो जुन स्क्रिप्ट छ नि, स्क्रिप्टमा कमेडी चिज नै लिएर आएको थिएन कि एकदमै टोटल्ली यो अलिकति एकदम इमोसन हुन्छ नि, थ्रिल हुन्छ नि, लभ हुन्छ, माया हुन्छ, त्यसमा प्ले गर्नुपर्ने थियो।
छैन। हजुर। हजुर।
यिनीहरूलाई हामीले कमेडी गर्नै दिएनौँ कि, मेन कुरा त्यो भएको थियो।
यसो ब्रेक टाइममा कहिले काहीँ यसो सानोतिनो प्र्याङ्कहरू या त कहिले काहीँ जिस्किने जोक्सहरू गर्नुहुन्थ्यो?
गर्थ्यो गर्थ्यो मजाले।
ए हो र?
स्पोर्टमा होइन,
गर्ने मान्छेहरू एकदम।
सोचिरहेको छु मैले गरातिर।
अफबिटमा चाहिँ हामी गर्थ्यौँ, त्यो चिज चाहिँ रमाइलो।
रमाइलो गर्थ्यो।
पोलेको आइस खानु भएको छ कि छैन?
तपाईँले खानु भएको छ, ल्याइदिउँ?
यो तपाईँको फर्स्ट फिल्मको डाइलग थियो,
हजुर, याद छ मलाई त्यो चाहिँ।
सम्झिनु न अलिकति डायलग त फ्ल्यासब्याकमा।
ड्रिम्सको बेला रेस्टुरेन्टमा अर्डर लिन आउँछ, अनि त्यसै दाइ मलाई एउटा पोलेको आइस ल्याइदिनु त भनेर।
ओके, जस्तो कि अब साम्राज्ञीजीले योभन्दा अगाडि चाहिँ मारुनीको प्रमोसनमा आउनुभन्दा अगाडि तपाईँले मुन्द्रेको कमेडी सो हेर्नु भएको थियो थिएन?
एक्चुली मैले हेरेको थिएँ नि, तर मलाई दाइले फर्स्ट सो तिमीबाट स्टार्ट गर्ने भन्नुभएको थियो। सो फर्स्टमा उहाँले मलाई कल गर्नुभएको थियो, साम्राज्ञी तिमीलाई लिएर आउँछु फर्स्ट सोमा भनेर। तर फेरि मैले भनेँ नि लाइक मलाई साथी चाहिन्छ कि कोही, because I'm not a funny person होइन। अनि फेरि अब कोही हुनुपर्छ जिस्किने त्यस्तो, अनि म त जिस्किने मान्छे पनि होइन। अनि त्यसले गर्दा दाइ के अरे मुभीको प्रमोसन्सको बेला आउँछु किनकि कोही साथी पनि हुन्छ नि त भनेर। अनि दाइले भन्नु पनि भयो कि अघि त्यति बेला मैले तपाईँलाई बोलाएको थिएँ तर तपाईँ आउनु भएन भनेर, अनि आज पुष्पसँग आउँछु भनेर जोड्यो।
त्यो बेलामा दाइले प्रेसर दिँदा चाहिँ कोसँग जाउँ भन्ने तपाईँलाई लागेको थियो? मेन्टालिटी अलिकति कहिले काहीँ बन्छ नि त्यो।
अँ, उहाँले त कसैसँग जाने पनि कुरा गर्नु भएन, एकैचोटि तिमीबाट स्टार्ट गर्ने, तिमी आऊ मात्रै भन्नुभएको थियो कि। म त ओ my God नमस्ते दाइ भनेको थिएँ।
ओके, अब मारुनीको कुराकानी गरौँ।
हजुर
मारुनीको अलिकति यो टिजर ट्रेलर आउट भइसकेपछि अलिकति तपाईँको क्यारेक्टर लिएर अलिकति बढी कौतूहलता भएको छ, केही समाचारहरू पनि बनेको छ, ट्रान्सजेन्डरको कुरा आएको छ, त्यो खास कुरा के हो अलिकति बताइदिनु न त्यो।
हजुर। It's a love story movie, तर अलिकति कस्तो छ भने थ्रिलर पनि छ होइन, because अलिकति सस्पेन्स पनि छ। अनि तपाईँले धेरैजनाले बुझिसक्नु भएको छ मुभीको ट्रेलर हेरेर नै। अनि फेरि धेरै सबै कुरा भन्यो भने फेरि मजा आउँदैन कि, के भन्छ भने सबै ट्रेलरमै हेरेपछि त मुभी किन हेर्न जाने पनि हुन्छ। सो एकदमै सस्पेन्समा जति चाहिने थियो त्यो हामीले बुझाइदिइसकेको छ, अरू चाहिँ बाँकी सरप्राइज चाहिँ I think.
त्यो Trailer हेरे पछाडि चाहिँ साम्राज्ञीजीलाई पुष्पजीको त्यहाँको काम कस्तो लाग्यो होइन, उहाँको प्रेजेन्टेसन जुन थियो उहाँ कस्तो लाग्यो, र पुष्पजीलाई चाहिँ साम्राज्ञीजीको त्यो काम कस्तो लाग्यो ट्रेलरमा? यहाँहरूलाई एकअर्काको काम कस्तो लाग्यो ट्रेलरमा या त फिल्ममा?
ट्रेलरमा कि फिल्ममै?
ट्रेलर हेर्दा पछाडि के
फिल्ममै।
होइन, ट्रेलर हेर्दाखेरि पनि मैले उसँग जब फर्स्ट टाइम काम गरेँ नि त्यति बेलै मैले पुनम दिदीलाई आएर भनेको थिएँ, पुनम दिदी पुष्पले त कस्तो राम्रो काम गर्दो रहेछ भनेर, because मैले मङ्गलममा हेरेको थिएँ होइन, तर अब पर्सनली मैले कहिले काम गरेको थिइनँ होइन।
रिजल्ट हेर्दा
अनि मलाई एकदमै अचम्म लागेको थियो because normally म I have work with just new actors होइन, ऊ त पहिल्यै गइरहेको, अनि कस्तो त्यो गाह्रो भएन।
उसले मलाई भनेको थियो कम्पिटिटर हो मेरो भनेर भनेको थियो उसले मलाई।
लाइक कम्पिटिटर भन्दाखेरि पनि we complement each other भनेको थियो कि, because एकदमै गाह्रो केही थिएन, अप्ठ्यारो केही थिएन, हामी दुवैजना फ्लोमा एक्सन भनेपछि फ्लोमा सँगै गइरहेको थियो। सो मैले चाहिँ दिदीलाई टाइम टाइम भन्थेँ, जे होस् पुष्पसँग काम गर्न सजिलो भइरहेको छ, राम्रो रहेछ भनेर भनिरहेको थिएँ।
बिचमा सेटबाट आएको
अनि उहाँले सोध्नु भएको थियो हाम्रो त्यो हामी कहिलेकाहीँ त्यस्तै प्र्याङ्कहरू गरिराख्ने भएको भएर, रमाइलो गर्ने भएको भएर त्यो कुरा मात्र हो। तर त्यो कुरा चाहिँ मैले तपाईँलाई त्यतिखेर पनि भनेको थिएँ, त्यस्तो केही पनि होइन, बाहिर नराम्रो कुराहरू निस्किन्छ बाहिर।
ओके, तपाईँले साम्राज्ञीजीलाई पहिलोपटक कसरी चिन्नुभएको थियो, कहाँ देख्नु भएको थियो?
पहिलोपटक मैले त्यो ड्रिम्सबाट नै हो र कुनै इन्टरभ्यूमा मैले भनेको पनि थिएँ साम्राज्ञीसँग कुन नायिकासँग काम गर्ने मन छ भन्दाखेरि मैले त्यतिखेर साम्राज्ञीको नाम पनि लिएको थिएँ कुनै इन्टरभ्यूमा। अनि ड्रिम्समा हेर्दाखेरि मलाई एकदमै राम्रो लागेको थियो। फेरि त्यो फ्लेभरको फिल्म चाहिँ मलाई आफै पनि मनपर्छ। अनि त्यसमाथि अब त्यो काम गर्दाखेरि त अब ट्रेलर र फिल्म रिलिज हुनुभन्दा अगाडि नै हामीलाई एकअर्काको काम स्पोर्टमै थाहा भइसक्छ। अनि एकअर्कामा त्यो ट्युनिङ जसरी उसले अघि भन्यो हामीलाई त्यो फ्लोमा जानलाई एकदमै सजिलो भयो। एकअर्कालाई सपोर्ट गरेर हामीले कसरी राम्रो हुन्छ र जसरी यो क्यारेक्टरलाई न्याय दिन्छ त्यसरी फिल्मलाई पनि न्याय हुनुपर्छ भनेर त्यतातिर चाहिँ बढी हामी होमवर्क गर्थ्यौँ। त्यसमा चाहिँ फुल्ली हामीले राम्रै भयो।
दुईजना एकदमै डेडिकेटेड एक्टर हुनुहुन्छ
लाइभ
हजुर।
होइन इन्डस्ट्रीको। यो सिमिल्यारिटिज चाहिँ के छ यहाँहरू दुईजनामा? एकदमै फोकस हुनुहुन्छ दुवैजना होइन, सिमिल्यारिटिज के पाउनु भएको छ यहाँहरूले?
जब क्यामेरा अफ हुन्थ्यो नि, क्यामेरा अफ हुँदाखेरि पनि हामी स्क्रिप्टमै बस्थ्यौँ कि यो स्क्रिप्टमा कसरी बोल्दा अझै बेटर हुन्छ होला, लाइक एग्रेसिभ, अलि लेस एग्रेसिभ। हामी normally I don't know like अरूहरूसँग मैले काम गर्थेँ जब धेरै टिम हुन्थ्यो नि, कोही त्यहाँ जिस्किरहेको हुन्थ्यो के गरेर हुन्थ्यो, तर म कुनामा जहिले पनि बसिरहेको हुन्थ्यो कि अझै कसरी बेटर गर्नु सकिन्छ के गरिन्छ। अनि ल तिमी बोल, तिमी अलि अलि साँच्चै, अनि ऊ चाहिँ कहिलेकाहीँ यसरी अब यत्तिकै बोल्थ्यो कि होइन साँच्चीकै बोल न गरेर, अनि हामीहरू प्र्याक्टिस पनि गर्थ्यौँ।
हजुर
फेरि सबैभन्दा मलाई सिमिल्यारिटी के लाग्यो भने ऊ कामलाई एकदम प्रोफेसनल छ, एकदम जस्तै कतिपय चिजहरू कस्तो हुन्छ भने रमाइलोको रूपमा पनि लिइदिन्छौँ कतिपय ठाउँमा कामहरूलाई, तर उसले चाहिँ कहिले पनि त्यो रमाइलोको रूपमा लिएन।
हजुर हजुर हजुर
जुन चाहिँ उसको इन्टरनल्ली त्यो चिज चाहिँ मैले पाएँ, त्यो इन्टरनल्ली म पनि त्यो चिज थियो, त्यो चाहिँ एकदम मिले जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। र एउटा डिफ्रेन्स भन्नुपर्दा चाहिँ यहाँहरू दुईजनामा अलिक नमिल्ने एउटा डिफ्रेन्स नोटिस गर्नुभएको छ यहाँहरूले?
अब ऊ मभन्दा अझै धेरै मेच्योर छ अब कामले पनि होइन, उमेरले पनि, of course
उमेरले पनि
not in a bad way, त्यस्तरी होइन।
नानी उमेरले पनि भनेर स्योर हो।
साम्राज्ञीजी, तपाईँले चाहिँ लाइभ पुष्पजीलाई कहाँनिर भेट्नु भएको थियो, कुन अवस्थामा भेट्नु भएको थियो अलिकति खबर?
हजुर, मुभीको प्रेस मिटमै हो फर्स्ट टाइम हामी भेटेको नै।
हो,
मङ्गलम गर्दाखेरि
मङ्गलममा गर्दाखेरि त सँगै हाम्रो हुँदै भएन,
होइन, मङ्गलमा त भेट हुनै दिनु भएन नवल दाइले।
मङ्गलममा हाम्रो भेटै भएको छैन।
मजाले भेट चाहिँ यहीँ भयो।
प्रेस अनाउन्समेन्टमा हाम्रो एलिसमा भएको थियो नि अफिसियल अनाउन्समेन्ट,
हजुर,
इनोग्रेसनमा।
त्यहाँ चाहिँ भेटेको।
त्यहीँनिर फर्स्ट टाइम भेट भएको थियो।
त्यो बेला चाहिँ कस्तो भयो त्यो फिलिङ?
अनि अक्वर्ड, एकदमै अक्वर्ड। अब मभन्दा अगाडि रेबेका पुगिसकेको थियो, अनि एकछिन म हेरेँ कि कोही आएको छ कि आएको छैन, अनि उताको कुनामा रेबेका फोन चलाइ बसिरहेको थियो। अनि त्यसपछि बसेँ, ऊ फोनमा बिजी थियो। अब म हाई गरौँ कि नगरौँ भयो कि, अनि ठ्याक्क उसले हेरेपछि हाई गरिदिइहालेँ। अनि त्यसपछि ऊ अलि ढिलो आयो। तिमी किन ढिलो आएको थियौ? तिमी ढिलो आएको थियौ है?
म छिटो आएको थिएँ खास, तर म भित्र त्यो
होइन, रुममा
खास सबैभन्दा पहिला चाहिँ ऊ आएको हो होइन, तर
चेन्जिङ रुममा चाहिँ गएको थिएन।
हजुर
साम्राज्ञी चाहिँ कहीँ मैले स्टप गरेर तिमी त्यहीँ बस अहिले नआऊ भनेर भने उसलाई। अनि त्यसपछि पुष्प आएको हो, अनि त्यसपछि रेबिका आएको हो।
हजुर, ए ओके, हजुर
त्यहाँभित्र चाहिँ हो
म भित्र होइन, भित्र पहिला रेबिका थियो हो, भित्र पहिला रेबिका थियो, म
सबभन्दा अगाडि म आएको थिएँ कि अहिले जे
ओके, मारुनीको सेटमा चाहिँ आउने कुरामा सबभन्दा लेट कसले गर्नुहुन्थ्यो
थियो, अनि यो थियो।
मारुनीको सेटमा
हजुर, सुटिङ गर्दा
सुटिङको सेटमा?
सुटिङ गर्दा
अलिकति
तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
यो
ऊ
त्यसै
मान्छे लेट हुन्थ्यो है।
सबभन्दा फास्ट साम्राज्ञी हुन्थ्यो, एकदमै अप टु डेट छ।
हो,
अनि पुष्प पनि छ, तर अझै अलिकति लेजी चाहिँ छ।
अनि तर मभन्दा पङ्क्चुअल चाहिँ ऊ छ, यो त कहिलेकाहीँ ढिलो।
हो, लेजी चाहिँ छ।
तपाईँलाई केमा टाइम लाग्ने हो र तपाईँ सुटिङ जाँदाखेरि? मेकअप सेकअप गर्दाखेरि?
मेकअप आर्टिस्ट रिसाउँथ्यो कि मेरो मेकअप गर्दा चाहिँ, यहाँ यो पुष्प भाइ जहिले पनि ढिलो आउँछ, अब उसले गर्दा मैले सुन्नुपर्छ, शमशेर छिटो गर, के गरिरहेको, कति ढिलो मेकअप गरेर आउँदै आउँदैन।
होइन।
पुष्प दाइ बिचरा करा गऱ्यो, पुष्पको आएन भनेर कराउँथ्यो कि।
त्यो एउटा प्रश्न गरिहाल्नु, यो एक किसिमले अस्ति तपाईँले तारिफ गरेको कुरा आयो उहाँको होइन, प्रड्युसरको मेकरको तारिफ एक्टरले गर्नु एकदम राम्रो कुरा होइन।
त्यो भने
त्यस्तो के चिज चाहिँ उहाँले खुवाउनु भयो तपाईँलाई, त्यस्तो जडीबुटी होइन? एकदम धेरै तारिफ गर्नुभएको छ पुनमजीको यसपटक होइन।
खिर हो, सेटमा धेरै खिर हुन्थ्यो।
अनि बानी बेहोरा पनि एक त मान्छेको राम्रो हुनुपर्छ होइन। अब बाहिर के हो मलाई मतलब छैन, बाहिर उहाँ अरूहरूसँग के छ मलाई मतलब छैन, म उहाँसँग मैले काम गरिरहेको छु होइन। अनि प्रोफेसनली पनि होइन, पर्सनली पनि उहाँको दुइटै एकदमै राम्रो छ कि। अनि त्यसको माथि अब कसैले अब हामी माथि उङ्ली उठाइरहेको छ भने उहाँ सहेर सक्नु, लाइक सहेर बस्नुहुन्न।
हो, आउटस्पोकन हुनुहुन्छ नि
अनि लाइक अब म अनि त्यसको माथि एकदमै पेरेन्ट लाइक हाम्रो मामु पापाले दिसिन्छ नि एडभाइसहरू, यस्तो गर्नु नहेर, यस्तो गर्नुपर्छ, तिमीले सोच्नुपर्छ, एज अ गार्जियन पनि कि she would do that होइन।
एज अ गार्जेन।
अनि मलाई एकदमै राम्रो लाग्यो, अनि भेरी अनेस्ट हुन्न, अनि यताउता कुरा काट्ने, उसको त्यो गर्ने, उहाँलाई कसैसँग मतलब छैन, आफ्नो मुभीसँग मतलब छ, आफ्नो एक्टर्सले कस्तो के गरिरहेको छ त्योसँग मात्रै मतलब थियो कि। सो मलाई त्यो चाहिँ एकदमै प्रोफेसनल र पर्सनली पनि मलाई एकदमै राम्रो लाग्यो र हामी क्लोज भयो होइन।
यो पुनमजी होइन, मुभी छिटै नै रिलिज हुँदैछ, रिलिज नजिकै आइरहेको छ, कतिको धड्कन बढिरहेछ यहाँको?
एभ्री डे, एभ्री डे होइन।
हो,
तर त्यो यस्तो एकदमै ठुलो रेस्पोन्सिबिलिटी हुँदो रहेछ कि, लाइक हुन्छ नि अब यो अब कस्तो निस्किने, अब कस्तो निस्किने भनेर होइन।
हजुर हजुर
अनि त्यो कुरामा हामीले जुन स्क्रिप्ट, जुन एउटा प्रोडक्सनमा हामीले गरेको काम, हामीले त्यो जुन खोजेका थियौँ नि, कन्टेन्ट खोजेको थियो, त्यो कन्टेन्ट निस्क्यो कि निस्केन, ठिक छ, हामी त ह्याप्पी भयौँ, तर ह्याप्पी त्यहाँसम्म हुँदैन जहाँसम्म हामी सक्सेस हुँदैनौँ, राइट?
हजुर, हुँदैन, हो,
त्यो सक्सेस हुनको लागि 13 गते नै हामी कुर्नुपर्छ। र मलाई कहाँ लाग्छ भने मेरो दर्शक, मेरो अडियन्स कन्भिन्स हुन्छ कि हुन्न, त्यहाँनिर चाहिँ गएर सबैभन्दा ठुलो क्वेसन मार्क म माथि नै छ।
हजुर हजुर।
राइट
र साम्राज्ञीलाई पनि प्रेसर छ होइन, यो मुभी कस्तो होला, दर्शकहरूले कसरी रिसिभ गर्नुहुन्छ भन्ने कुरा पनि छ।
होइन, प्रेसर हामी सबैजनालाई हुन्छ, लाइक हामी पुरै टिमलाई नै हुन्छ, because we work so hard to like complete होइन।
छ नि।
अनि त्यो फर्ममा एउटा राम्रो मुभी बनाऊँ भनेर सबैजनाको हार्डवर्क हुन्छ, टिम वर्क हो कि। So I don't think so ममा हो, लाइक हामी एक्टर्सहरू देखिने हो पर्दामा, तर सबैजनाको मेहनत छ, सिनेमाटोग्राफर, स्पट बोयदेखि लिएर अब ब्याकग्राउन्ड म्युजिकदेखि लिएर हरेकजनाको छ। सो प्रेसर त I feel like everyone, like सबैजनाको लागि नै हो।
हजुर, त प्रेसर भएरै हो सनग्लास लाउनु भएको?
साम्राज्ञीजीलाई,
होइन, मेरो एक्चुली टाउको दुख्छ कि, अनि पावर ग्लासेस हो, अनि लाउँदिनँ धेरै, अनि टाउको दुख्ने बित्तिकै लाउनु थाल्छु कि।
ए पावर ग्लासेस, हजुर।
ओके, साम्राज्ञीजीलाई चाहिँ यो मारुनी सिनेमा तपाईँको सिने करियरको लागि कतिको इम्पोर्टेन्ट छ कि नम्बर मात्रै हो, नम्बर मात्रै थपिन्छ कि के छ, कसरी हेर्नुभएको छ यसलाई?
हजुर, नम्बर पनि थपिन्छ, अनि करियरको लागि I think मेरो एउटा एक्टिङको लागि पनि एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ, because as an actor पनि म ग्रो भएँ कि, because this main यो जुन चाहिँ एउटा क्यारेक्टर थियो, it was really hard. अनि म फेरि त्यस्तो मान्छे हुँदै होइन रियलमा होइन, अनि त्यो सबै गर्दाखेरि
अगाडि नै म रियल होइन,
लाइक I'm not त्यस्तो पर्सन होइन।
सिक पर्सन भन्न खोजे उसले एकदमै
अनि
हो, एकदमै माया गर्ने, एकदमै हुन्छ नि, मायामा मान्छे मार्ने पनि टाइपको।
डेप्थमा जाने भन्न खोजे, माया गर्ने त्यस्तो होइन, ऊ चाहिँ एकदम त्यो होइन होइन
म त न त आफूलाई मार्छु न त कसैलाई मार्छु होइन।
रिसाउने।
सो त्यस्तो मान्छे हुँदै होइन। सो it was अलिकति भनौँ न के भन्छ, गाह्रो थियो, जे होस् गाह्रो थियो। सो त्यसले गर्दा नै मैले गरेको हो यो मुभी, गाह्रो छ, त्यसले गर्दा म अझै मेहनत गर्छु, राम्रो गर्छु भनेर।
ओके, पुष्पलजीको त नवल नेपाल दाईसँगको त्यो काम एकदमै राम्रो भएर तपाईँको फर्स्ट मुभीमै नै त्यत्रो अवार्ड पाउनुभयो। यसबाट के छ, त्यो आशाहरू अलिक बढी छ कि
अवार्डसम्मकै आशा त मैले त्यतिखेर पनि राखेको थिइनँ, यतिखेर पनि राख्दिनँ होइन। तर जे होस् मैले गरेको काम योभन्दा अगाडिल्लो चलचित्रभन्दा एकदमै फरक छ। अघिल्लो चलचित्रहरूमा नगरेको कामहरू धेरै चिज यो मारुनीमा गरेको छु। त्यो भएर यो कामहरू चाहिँ दर्शकहरूले मन पराइदिउन् भन्ने चाहिँ मेरो भित्रदेखिको एउटा लोभ चाहिँ छ।
यसमा बडी पनि बनाउनु भएको छ? त्यो तपाईँको फिजिकल त्यो अलिकति बडी बनाउनु भएको छ नि, त्यसमा कतिको त्यसलाई गाह्रो पऱ्यो अथवा कतिको सजिलो भयो,
हजुर, फिजिकल जिउ पनि देखाएको छु। हजुर, अब एकदमै गाह्रो भयो नि एक्टिङ गर्न, डान्स गर्न एकदमै सजिलो छ, त्योभन्दा गाह्रो जिउ बनाउन छ।
कति महिना गर्नुभयो त्यो?
मैले लगभग 6 मन्थ जति चाहिँ गरेको थिएँ।
जाममा माया जाम होइन, तपाईँ पनि एउटा भरतनाट्यम एक हिसाबले सिक्या पनि मान्छे हो होइन, पुष्पजी त डान्समा एकदम
तिमीले भरतनाट्यम सिकेको?
इन्डियामा कथक, भरतनाट्यम सबै।
ए हो र, मैले त अनि उता पाएँ, भर्खर थाहा पाएँ, खुल्दैछ भन्दैछ।
अरू सबै होइन, त्यो डान्स छ होइन, तर तपाईँको लिपसिङ छैन। यस विषयमा गुनासो थियो कि थिएन? प्रड्युसरसँगै हुनुहुन्छ होइन, हिरोसँगै हुनुहुन्छ, तपाईँले डान्स मात्र गर्नु पऱ्यो, गीत अहिले हिट भइरहेछ, के भन्नुहुन्छ?
मेरो गुनासो थिएन।
छैन।
हामी एक्टर्सहरू लोभी हुन्छौँ एउटा ठाउँमा होइन, तर मुभीलाई के राम्रो हुन्छ, मुभीको जनरामा के जान्छ त्यसलाई पनि फलो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो जे कुरामा पनि मेरो किन छैन, म किन छुइनँ यसमा, म पनि देख्नु पऱ्यो, म पनि बोल्नु पऱ्यो, त्यस्तो चाहिँ म गर्दिनँ।
ओके, लास्टमा चाहिँ पुनम म्याम, यो सिनेमा मारुनी हामीले किन हेर्ने भने कसैले क्वेसन गर्यो भने के भन्नुहुन्छ?
डेप्थ बुझ्नुहुन्छ जब तपाईँलाई कसैलाई मनपर्छ, कसैलाई उ गर्नुपर्छ, त्यसमा एउटा डेप्थ हुन्छ नि, त्यो डेप्थ हेर्नको लागि नै मारुनी हेर्नुपर्छ।
ओके, साम्राज्ञीजी।
फर्स्ट अफ अल मुभी इन्टरटेनमेन्टको लागि हो होइन। जब लाइफमा अब हामी एभ्री डे हुन, एभ्री डे कोही कता अब स्कुलमा, कोही काममा बिजी, अब कहिले अब राम्रो मुभी आउँदाखेरि चाहिँ आफूलाई एउटा हुन ल हेरौँ न के छ भनेर इन्टरटेनमेन्टको लागि पनि I feel like it's a good movie and it's a very different movie. I feel like यो कन्सेप्टमा बनेको छैन।
छैन। यो सायद यो हाम्रो यो जुन कन्टेन्ट छ नि नेपालमा, यो अहिले हाम्रो यो नेपालमा यो पहिलोचोटि बनेको होला, पहिलोचोटि हामीले रिस्क पनि लिएको छ। यसमा इन्टरटेनमेन्टदेखि लिएर लभ अनि तपाईँको थ्रिल, सेक्रिफाइस, तपाईँ सबै चिज छ, फुल प्याकेज कमर्सियल हो।
अनि त्यसमाथि बिचमा अब धेरै अब कमेडी मुभीहरू धेरै फेमस भइरहेछ होइन। अनि हामीले अब कतिजना डिरेक्टर्सहरू, एक्टर्सहरू हुन्छ भने कमेडी चलिरहेछ, I think comedy नै बनाउनु बेटर, तर हामीले चाहिँ होइन कन्टेन्ट स्ट्रङ छ, कन्टेन्ट स्ट्रङ छ भने मुभी राम्रो हुन्छ, मुभी राम्रो भएपछि अडियन्सहरूले मन पराउनुहुन्छ भनेर हामीले त्यसमा फोकस गर्यो।
ओके, पुष्पलजी अब के छ, प्रवाससँग भेट्नलाई रेडी हुनुहुन्छ?
अब समयले भिडायो।
के भन्न चाहनुहुन्छ मुभीको विषयमा?
त्यही छ, हामीले पनि अब त्यस्तो भिड्न चाहेको त होइन। जस्तै नेपालको सेलिब्रेसन हेऱ्यौँ हामीले, तिजको सेलिब्रेसन छ हाम्रो। नेपालीहरू त नेपाली दर्शक हो नि, यिनीहरू त भारतीय अडियन्स त होइन। अब भारतको लागि त इन्डियामै हुनुहुन्छ उहाँहरू। जस्तै नेपाली फिल्मको बेला चाहिँ नेपाली सिजनमा चाहिँ जति पनि तिजको माहौल छ त्यसमा चाहिँ नारीहरू पुरुषहरू जति पनि स्पेसल सेलिब्रेसन मुडमा हुँदाखेरि उहाँहरूलाई चाहिँ हामीले तिजको समयमा चाहिँ ग्र्याब गर्नुपर्छ भन्ने सोचले नै तिजको डेट चाहिँ हामीले
मेन चाहिँ पोइन्ट पनि हो।
डर त लागेको छैन?
गर्न डर अलिअलि लागेको छ। हेरौँ, हामीलाई आशा छ अझै बढी नेपाली दर्शकहरूले त्यो डरलाई फालिदिनु हुनेछ टाढा भनेर।
ओके, तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि धन्यवाद। Thank you so much सबैजनालाई।
Thank you so much.
हस्, thank you so much.
धन्यवाद।
धन्यवाद।